वर्तमान विश्व राजनीतिमा आज इरान जस्तो विशाल जनसङ्ख्या, प्रचुर प्राकृतिक स्रोत र तेलको भण्डार भएको शक्तिशाली मुलुक आणविक दौडकै कारण नराम्ररी पेलिएको छ। इजरायल र अमेरिकाले जुनसुकै मूल्य चुकाएर भए पनि इरानलाई आणविक बम बनाउनबाट रोक्न चालेको सैन्य, कूटनीतिक र रणनीतिक कदमहरूले गर्दा सिङ्गो मध्यपूर्व मात्र होइन, विश्व राजनीति र अर्थतन्त्रमै ठुलो उथलपुथल आएको छ। अन्तर्राष्ट्रिय व्यवस्था नै परिवर्तन हुने अवस्था बन्दा त्यति बलियो र समृद्ध इरान आज हम्मे हम्मे परेर हायल कायल भइरहेको छ। इरानले आधिकारिक रूपमा आणविक बम बनाउने बाटो रोजेन, बरु सन् 2015 को परमाणु सम्झौता जस्ता कूटनीतिक मार्गहरूमा हिँड्ने प्रयास गर्यो। तर त्यसका बावजुद पश्चिमी देशहरूले उसमाथि कडा आर्थिक नाकाबन्दी लगाए। साइबर हमला मार्फत उसका आणविक संयन्त्रहरू ध्वस्त पारे र उसका शीर्ष वैज्ञानिकहरूको निरन्तर हत्या गरिरहे। यो भूराजनीतिक दृश्यले विश्वसामु एउटा ठुलो विरोधाभास खडा गरिदिएको छ। त्यति ठुलो संसाधन भएको इरान आज रक्षात्मक बन्न बाध्य छ, तर त्यसको ठिक विपरीत उत्तर कोरिया जस्तो स्रोत साधन विहीन, गरिब र टाट पल्टिएको सानो देशले भने अमेरिकाको नाकै मुनि उसैसँग सिधा भिडन्त गर्ने सैन्य तागत र आणविक हतियार कसरी विकास गर्यो? यो विरोधाभास बुझ्न इतिहासको त्यो कम्पलाई निहाल्नुपर्छ जसले विश्वको भूगोल ध्वस्त पारिदिएको थियो। हो, सन् 2017 को सेप्टेम्बर 3 मा चीनको सिमानाभन्दा केही किलोमिटरको दूरीमा अवस्थित माउन्ट मन्टा पहाडको फेदमा उत्पन्न भएको त्यो कम्पन यसैको उत्कर्ष थियो, जसको धक्का आसपासका शक्तिशाली राष्ट्रहरू चीन, जापान र दक्षिण कोरियासम्म पुग्यो। त्यो कुनै प्राकृतिक भूकम्प थिएन, बल्कि उत्तर कोरियाले जमिनमुनि गरेको अत्याधुनिक हाइड्रोजन बमको परीक्षण थियो। दोस्रो विश्वयुद्धको अन्त्यतिर हिरोसिमामा खसालिएको अणुबमभन्दा झन्डै 15 गुणा बढी विनाशकारी क्षमता भएको उक्त विस्फोटकले प्राकृतिक भूगोलको स्वरूप नै बदलिरहँदा वासिङटनदेखि ओटावासम्मका खुफिया एजेन्सीहरू रणभुल्लमा परेका थिए। यो सामर्थ्य रातारात निर्माण भएको थिएन। यसको पछाडि झन्डै 7 दशक लामो एउटा यस्तो योजनाबद्ध श्रृङ्खला लुकेको छ, जहाँ 3 पुस्ताका तानाशाहहरूले आफ्नो देशका नागरिक भोक भोकै पर्दा पनि हतियार निर्माणको बजेटमा कहिल्यै कटौती गरेनन्, जो उसका लागि एक प्रकारको बाध्यता समेत थियो। किनभने सन् 1950 को दशकमा भएको कोरियाली युद्धका क्रममा अमेरिकाले उत्तर कोरियामाथि आणविक हमला गर्ने धम्की दिएपछि उत्तर कोरियाका तत्कालीन सर्वोच्च नेता किम इल सुङको मनमा एउटा गहिरो भयले घर गर्यो। यदि अमेरिकासँग आफ्नो अस्तित्व जोगाउने हो भने आणविक हतियारको विकल्प छैन, जसलाई मलजल गर्यो तत्कालीन सोभियत सङ्घको राजनीतिक छहारीले। अर्थात् सुरुवाती दिनमा उत्तर कोरियासँग प्रविधि र जनशक्तिको घोर अभाव भए पनि सोभियत सङ्घले नै सन् 1959मा योङवोन भन्ने दुर्गम इलाकामा एउटा सानो अनुसन्धान रिएक्टर स्थापना गरिदियो। यही सानो रिएक्टर नै उत्तर कोरियाको विशाल आणविक साम्राज्यको पहिलो जग बन्यो। बिस्तारै उत्तर कोरियाका वैज्ञानिकहरूले आफ्नै बलमा प्लुटोनियम उत्पादन गर्ने प्रविधिको विकास गरे। अचम्मको कुरा त के छ भने उनीहरूले बेलायतले धेरै पहिले सार्वजनिक गरिसकेको एउटा पुरानो रिएक्टरको ब्लू प्रिन्टलाई आधार बनाएर आफ्नै नयाँ प्लान्ट तयार पारे, जसको रहस्य सन् 1988मा अमेरिकी जासुसी भू उपग्रहहरूले मात्र पत्ता लगाउन सके। अमेरिकी गुप्तचर संस्था सिआइएले जब यस्ता गतिविधिहरूको सुइको पायो, तबसम्म उत्तर कोरियाले हतियार बनाउन योग्य सामग्रीहरू प्रशोधन गर्ने कैयौँ गोप्य संरचनाहरू खडा गरिसकेको थियो। त्यसपछिका दिनमा अमेरिकाले उत्तर कोरियालाई आर्थिक प्रलोभन देखाएर र इन्धनको राहत दिएर आणविक बाटोबाट मोड्न कैयौँ प्रयास र सम्झौताहरू गर्यो, तर ती सबै प्रयासहरू बालुवामा पानी खनाए सरह भए। भूमिगत सञ्जाल र मिसाइल क्रान्तिको भित्री प्रपञ्च संसारलाई देखाउनका लागि उत्तर कोरियाले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरे पनि पर्दा पछाडि उसको अर्को खतरनाक खेल सुरु भइसकेको थियो, जसको मुख्य सूत्रधार थिए पाकिस्तानी आणविक कार्यक्रमका जनक डाक्टर अब्दुल कादिर खान। सन् 1970 र 1980को दशकदेखि नै उत्तर कोरियाले इरानसँग पनि सैन्य र मिसाइल साझेदारी गरिरहेको थियो। तर प्योङयाङको असली रणनीतिक फड्को भने पाकिस्तानसँगको कूटनीतिक दाउपेचबाट सुरु भयो। सन् 1990को दशकमा भारतको बढ्दो सैन्य क्षमतासँग प्रतिस्पर्धा गर्न पाकिस्तानलाई लामो दूरीको मिसाइल प्रविधिको सख्त खाँचो थियो, जुन प्रविधि उत्तर कोरियासँग सुरक्षित थियो। यहाँ दुई देशबीच एउटा यस्तो गुप्त र रणनीतिक लेनदेन भयो, जहाँ उत्तर कोरियाले पाकिस्तानलाई मिसाइलका पाटपूर्जाहरू दियो र त्यसको बदलामा पाकिस्तानबाट युरेनियम सम्वर्धन गर्ने सेन्ट्रिफ्युजको गोप्य डिजाइन र प्रविधि आफ्नो देश भित्र्यायो। यो सैन्य तस्करी यति गुप्त हुन्थ्यो कि पाकिस्तानका सरकारी विमानहरूमा हतियारका बाकस भन्दै आणविक उपकरणहरू प्योङयाङ पुर्याइन्थे। जब सन् 2002मा सुएज नहरमा एउटा शङ्कास्पद मालवाहक जहाज समातियो, तब मात्र विश्व समुदायले उत्तर कोरियाले युरेनियमको माध्यमबाट अर्को घातक बाटो समातेको कुरा थाहा भयो। यस खुलासापछि उत्तर कोरियाले अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई देशबाट निकालिदिँदै सन् 2003मा इतिहासमै पहिलो पटक एनपिटी सन्धिबाट बाहिरिएको घोषणा गर्यो। अब उसलाई रोक्न कुनै कानुनी बन्धन थिएन। त्यसपछि सन् 2006मा उसले आफ्नो जीवनको पहिलो आणविक परीक्षण गर्यो। यद्यपि त्यो परीक्षण प्राविधिक रूपमा पूर्ण सफल थिएन, तर यसले विश्व राजनीतिमा उत्तर कोरिया अब एउटा नयाँ आणविक शक्तिको रूपमा जन्मिएको सन्देश भने प्रष्टसँग दियो। सन् 2011मा किम जोङ इलको मृत्युपछि सत्तामा आएका उनका युवा छोरा किम जोङ उनले यो अभियानलाई अझ आक्रामक मोड दिए। उनले देशको अर्थतन्त्रभन्दा पनि सैन्य शक्तिलाई केन्द्रमा राख्ने ब्युङजिङ नीति अघि सारे। किम जोङ उनको नेतृत्वमा उत्तर कोरियाले केवल बम मात्र बनाएन, बल्कि सोभियत सङ्घको पतनपछि बेरोजगार भएका विदेशी मिसाइल वैज्ञानिकहरूलाई गुप्त रूपमा आफ्नो देशमा रोजगारी दिएर मिसाइल प्रविधिमा ठुलो फड्को मार्यो। उनीहरूले आणविक बमको आकारलाई यति सानो बनाए कि त्यसलाई मिसाइलको अग्रभागमा सहजै जडान गर्न सकियोस्। सन् 2017सम्म आइपुग्दा उत्तर कोरियाले ह्वासोङ 15 जस्ता अन्तर महाद्वीपीय ब्यालिस्टिक मिसाइलहरूको सफल परीक्षण गरिसकेको थियो, जसको मारक क्षमता सिधै वासिङटन वा न्युयोर्क जस्ता अमेरिकी मुख्य भूमिसम्म पुग्न सक्थ्यो। तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियालाई खरानी बनाइदिने धम्की दिए पनि किम जोङ उनले त्यसको जवाफ लगातार मिसाइल प्रहार गरेर दिए। अन्तत सन् 2018को सुरुवातमा किमले आफ्नो देशको आणविक लक्ष्य पूर्ण रूपमा हासिल भएको र हतियारको डिजिटल बटन सधैँ आफ्नो कार्यकक्षको टेबलमा सुरक्षित रहेको घोषणा गरे। अमेरिकी विफलताका कारण र इतिहासबाट सिकिएको त्यो कठोर पाठ। संसारकै सबैभन्दा शक्तिशाली गुप्तचर संयन्त्र र सैन्य बल भएको अमेरिका आखिर किन उत्तर कोरियाको यो अभियानलाई विफल पार्न पूर्ण रूपमा असफल भयो त? यसको मुख्य कारण अमेरिकी कूटनीतिमा रहेको अस्थिरता, उत्तर कोरियाको चट्टानी दृढता र भू राजनीतिक सुरक्षा कवच हो। अमेरिकामा हरेक 4 वा 8 वर्षमा राष्ट्रपति र उनीहरूको वैदेशिक नीति परिवर्तन भइरहँदा उत्तर कोरियामा भने 3 पुस्तादेखि एउटै परिवारको एउटै लक्ष्यले निरन्तरता पाइरह्यो। अमेरिकी प्रशासन कहिले वार्ता गर्ने त कहिले धम्की दिने दोधारे चरित्रमा अल्झिरह्यो, जसको भरपूर फाइदा प्योङयाङले उठायो। अर्कोतर्फ इरानको सिमाना इजरायल जस्तो कट्टर अमेरिकी साझेदारसँग जोडिएको र मध्यपूर्वको केन्द्रमा रहेकाले अमेरिकाले उसलाई चौतर्फी घेराबन्दी गर्न सक्यो। तर उत्तर कोरियाको सन्दर्भमा यसको भूगोल नै उसको ठुलो हतियार बन्यो। छिमेकी राष्ट्र चीनको दोहोरो भूमिकाले उत्तर कोरियाका लागि सुरक्षा ढालको काम गर्यो। चीनले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबन्धहरूको समर्थन गरे जस्तो गरे पनि उत्तर कोरियाको कुल व्यापारको 90% हिस्सा ओगटेर उसलाई भित्रभित्रै बचाइराख्यो। चीनका लागि उत्तर कोरिया एउटा यस्तो बफर जोन हो जसको पतन भएमा अमेरिकी सेना र उसका आणविक हतियार सिधै आफ्नो सिमानामा आइपुग्छन् भन्ने डर बेजिङलाई छ। अब त इरानलाई थर्काएको अमेरिका उत्तर कोरिया भन्न साथ चुँ समेत नगर्ने अवस्था नै बनिसकेको छ। जहाँसम्म यी हतियारको सन्दर्भ छ, आजको भू राजनीतिक अवस्थामा किम जोङ उनले आफ्ना परमाणु हतियारहरू कुनै पनि हालतमा त्याग्ने छैनन् भन्ने कुरा अकाट्य भइसकेको छ। उनले विश्व इतिहासका कैयौँ उतार चढावहरूलाई नजिकबाट निहालेका छन्। सन् 2003मा लिबियाका शासक मुअम्मर गद्दाफीले पश्चिमा देशहरूको विश्वास गरेर आफ्नो आणविक कार्यक्रम त्यागेका थिए, तर केही वर्षमै बीसीजीको समर्थनमा उनको शासन मात्र ढलेन, बरु उनले सडकमै क्रूर मृत्युवरण गर्नु पर्यो। अर्कोतर्फ सोभियत सङ्घको विघटन हुँदा विश्वकै तेस्रो ठुलो आणविक भण्डार भएको युक्रेनले सुरक्षाको लिखित ग्यारेन्टी पाउने लोभमा आफ्ना सबै हतियारहरू रुसलाई सुम्पियो, जसको सजाय उसले आजसम्म भोगिरहेको छ। त्यस्तै इरानले सम्झौताको बाटो रोज्दा र बम नबनाउँदा पनि उसले लगातार सैन्य र आर्थिक प्रहार सहिरहनु परेको छ। यी घटनाक्रमहरूले किम जोङ उनलाई एउटा कुरा प्रष्ट पारिदिएका छन्, आफ्नो देशको सार्वभौम सत्ता, शासन, आफ्नो तानाशाही अस्तित्व जोगाउने एकमात्र अचुक कवच भनेकै परमाणु बम हो। हतियार समर्पण गर्नु भनेको आफ्नै मृत्यु पत्रमा हस्ताक्षर गर्नु सरह हो भन्ने कुरा उत्तर कोरियाली नेतृत्वले राम्रोसँग बुझेको छ। आफ्ना लाखौँ नागरिकलाई भोक र गरिबीको खाल्डोमा हालेर भए पनि उत्तर कोरियाले जुन आणविक सैन्य शक्ति निर्माण गर्यो त्यो कुनै युद्ध जित्नका लागि होइन, बल्कि आफ्नो सत्तालाई बाहिर शक्तिहरूबाट सधैँका लागि सुरक्षित राख्नका लागि थियो। र आजको वास्तविकता यही हो कि इरान जस्ता विशाल राष्ट्रहरू पेलिरहँदा पनि यही आणविक बलकै कारण विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका पनि उत्तर कोरियासँग सिधै टकराउन डराइरहेको छ।